नृसिंह भगवान प्रकट हुनुभयो र भक्त प्रह्लादलाई विविध वरहरू माग, तिमीदेखि म प्रसन्न भएको छु, अत्यन्तै प्रसन्न भएको छु, तिमीले वर माग भनेर भन्नुभएको थियो हिजोको प्रसङ्गमा। अब भक्त प्रह्लादले भन्दै हुनुहुन्छ, हे प्रभु, मलाई वर माग्ने जुन इच्छा नै नदिनुहोस्। यदि मलाई हजुरले केही दिन चाहनुहुन्छ भने वर त होइन, वर माग्ने मलाई चाहना भएको त्यो मनमा त्यसो चाहना उत्पन्न हुने मुहानै थुनिदिनुहोस् भनेर यहाँ भक्त प्रह्लादजी भन्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। प्रह्लाद उवाच, यदि राशि समे कामान वरांस्त्वं वरदर्षभ कामानां हृदय समरोहं भवतस्तु वृणे वरम्। हे वरदाताहरूमा श्रेष्ठ परमात्मा परमेश्वर नृसिंह भगवानको रूपमा आज हजुर मेरो अगाडि विद्यमान हुनुहुन्छ। हजुरको सानिध्यमा म धन्य धन्य भइरहेको छु। यदि हजुरले मलाई केही दिन चाहनुभयो खुसी भएर भने मेरो मनमा कहिल्यै पनि कामनाहरू नहुन्। कामना भनेको अत्यन्तै नराम्रो पक्ष हो। त्यसकारणले एउटा भक्तले कुनै पनि कामना गर्नु हुँदैन, अलिकति पनि कामना गर्नु हुँदैन भन्ने कुरा हामीलाई प्रह्लादजीले सिकाउँदै हुनुहुन्छ। इन्द्रियाणि मनः प्राण आत्मा धर्मो धृतिर्मति श्रीस्तेज स्मृति सत्यम यस्य नश्यन्ति जन्मना। हामीसँग अलिअलि सम्पदाहरू केही केही रहेछन् भने पनि हामीसँग भगवानप्रतिको झुकाव केही केही रहेछ, भक्ति केही केही रहेछ भने पनि एउटा न एउटा कामना आइदिएपछि त्यो बर्बाद भयो। जसरी दुधको भाँडामा एक थोपा दुई थोपा मात्रा अनुसार कति दुध छ, कागती निचोरिएर त्यहाँ अमिलो परिदियो ओऱ्यो भने अथवा दही महीको छिटाहरू परिदियो भने त्यो दुध फेरि तताउँदाखेरि फाट्छ। हाम्रो मन पनि त्यस्तै केही जतन गरेको छ आध्यात्मिक क्रियाकलापहरू भने अलिकति मात्रै कामना आइदियो भने बर्बाद हुन्छ। अब कामना त्यस्तो विकार हो। अब हामीसँग छवटा शत्रु छन् नि, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अहंकार आदि। मद, अब ईर्ष्या, मात्सर्य भन्छ त्यसलाई। लोभ, कति लोभ चाहिँ कति विकारको कुरा छ। पापको मूल लोभ, यानि पाप हुन, अब यो जामुन वृक्षको मूल जरो भने जस्तै पापको मूल लोभहरू। अब एकजना प्रसङ्ग आइहाल्यो, एउटा सानो कथा भन्छु म। प्रशस्त सम्पदा भएर पनि मानिसहरूको स्वभाव जन्म जन्मान्तरले गर्छ। अनेकौं जन्मदेखि हामी के के भएर आएका छौँ, त्यो भगवानलाई विदित छ सबै कुरा। र नैसर्गिक स्वभाव हुन्छ कि जन्मजातको स्वभावमा कसैको सम्पत्ति वाल भएर पनि लोभ हुन्छ, कसैको सरक्क परेको शरीर हुन्छ, ईर्ष्यालु स्वभाव हुन्छ, झरक्क झर्किने स्वभाव हुन्छ। ती नैसर्गिक पर्छन्। तिनीहरूलाई साधनाबाट, तपस्याबाट हामीले परास्त गर्नुपर्छ। कहिलेकाहीँ सकिँदैन गर्न, त्यो बसिरहेकै हुन्छन्, ब्लडमा बसिरहेकै हुन्छ। एकजना धनाढ्य व्यक्ति रहेछन्, अलिक लोभी। उदाहरण कथाबाट आज प्रवेश गरौँ। तिनका घरमा पाहुना आएछ, सबै कुरा छ, तीन पुस्तालाई खान पुग्ने सम्पत्ति छ, धनराशि छ, ब्याङ्क ब्यालेन्स छ, बङ्गला गाडी सबै छन्। तर पनि त्यो मनभित्र अलिकति लोभ जागेपछि के लाग्छ? बिहान पनि पाहुनालाई चिया सिया खुवाएर, यसो सामान्य चमेना नास्ता खुवाएर दिनमा एकचोटि मात्रै खाना खुवाउँछु म, यो बिहान बेलुकै खानामा यो चुलोमा अनेक सामग्रीहरू, ग्यासहरू खर्च, यो अनेक पदार्थहरू, नुन भुटुन सबै चाहियो नि त। यसो टारटुर पार्छु, एक टाइम खाना खुवाउँछु र टार्छु भनेर 12-1 बजी समयमा एक टाइम खाना खुवाएछ। बिहान चिया सिया खुवाए, बिहानै आएका थिए, चिया र हल्का खाजा खुवाए। अनि अब ल खाना ठिक पार हामी गफ गर्दै गर्छौँ भने मनमा लोभ छ, अब कसरी हुन्छ म एक टाइम मात्रै यिनलाई खाना खुवाएर पठाउँछु। अनि सेवकले खाना तयार गर्यो, मजाले खाना ठिक्क ठिक्कै हिसाबले। अब लोभीको त्यस्तै हुन्छ, तर्जुमा कस्तो थियो। खाना खाइसके पछाडि अब 4 4:30 बज्यो, फेरि भरे। अब बेलुकाको लागि केही सेठलाई सोध्नु पर्यो, आज हजुरहरू के पाउनुहुन्छ, के बनाऊ भनेर सोद्धाखेरि अहिले त भर्खर खाना खाएको, सँगै छैन पाहुना गफ गर्दैछ, अहिले त भर्खर खाना खाएको, बेलुका पनि फेरि खाना खाने, राति खाना खाने के हामीलाई राक्षस सम्झिस् तैँले, के बनाउनु भनेर सोध्छ। हो अहिले भर्खर खाना खाएको होइन, एकाध घन्टा हुँदैछ भनेपछि हामीलाई राक्षस सम्झिस् कि बार बार फेरि राति भोजन गर्ने भनेर भनेर गाली गरे सेवा गर्ने सेवक नोकरलाई। महात्मालाई सोध, पाहुनालाई सोध, म त खान्न। अब राक्षसको कुरा निक्लिएको, बेलुका खाने राक्षस देखिस् हामीलाई भनेपछि उसलाई सोद्धाखेरि कसरी उसले पनि खान्छु भन्नु होइन, त्यस्तो समेतका हुन्छन् भन्न खोजे एउटा प्रसङ्ग। मनमा कामना, मनमा लोभ, तृष्णा, विकार, ईर्ष्या, राग, द्वेष, यी हाम्रा परम शत्रुहरू हुन्। यो आत्मा सकल शरीरलाई अर्कोतिर मोड्छन्, उनीहरूले अर्को खोल ओढाइदिन्छन्। आज मानव खोलमा हामी छौँ भने अर्को चार खुट्टा के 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 भएर संसारमा रुमलिनुपर्छ। त्यस कारणले मलाई परमात्मा कामना नै पैदा नहुने यस्तो वर दिनुहोस् के मन झनै शान्त होस्, हजुरको चरणमा मग्न भइरहोस्, जसरी अहिले म सानिध्यमा छु, कृतार्थ बनेको छु भनेर निवेदन गर्नुहुन्छ प्रह्लादजी। विमुञ्चति यदा कामान् मानवो मनसि स्थितान् तर्ह्येव पुण्डरीकाक्ष भगवत्वाय कल्पते। हे प्रभु, हे कमल नयन प्रभु, जुन बेला मानिसले आफ्ना मनमा रहेका सम्पूर्ण कामनाहरूलाई त्याग्न सक्छ नि, कामनाहरूलाई त्याग्ने एउटा उपाय छ कि बेसिकल्ली हामी फेदैदेखि जानुपर्छ। यो सारा चराचर जगत परमात्माको विलास हो भनेपछि जतिखेर पनि परमात्माको स्वरूप कति दिव्य छ, कति आनन्द छ, जहाँ गए पनि त्यहीँ रमाइलो, आहा भन्छौँ नि हामी रमित हेर्न जाँदा, आहा। अब त्यहाँ मेरो भनेर अलिकति आयो भने बर्बाद भयो। अब त्यो जति ठाउँ मेरो भनियो कि त सबै संसार मेरो भन्न सक्नु पर्यो व्यवहारले, होइन भने अलिकति ठाउँ मेरो भनेर जुन आज संसारमा तेरो मेरो छ, नापी नक्सा छ, कित्ता काट गरिएको छ, त्यो विकार हो वास्तवमा, त्यसमा मन लाग्नै हुँदैन। अब यो सारा जगत परमात्माको विलास हो, हामी उसका उपज हौँ, क्षणभङ्गुर छौँ, कहिले जाने हो ठेगान छैन, र जाँदा पनि राम्रो कर्म जानेहरूको राम्रो गति हुन्छ भनेर शास्त्रमा भनिएको छ। यी शास्त्रका कुराहरूलाई जब हाम्रो मन अस्पतालमा छिर्छ तब यो तेरो मेरो हट्छ, हेर्नुहोस्, तेरो मेरो हट्दै जान्छ। जसरी सूर्यनारायण आउँदाखेरि कुहिरोहरू हट्यो, अघि बिहान कस्तो यहाँ खपिन नसक्नु थियो, हुस्से अँध्यारो पनि थियो, 4 बजी उठ्दाखेरि केही देखिएन, हुस्से र अँध्यारो मिलेर त 5 5:30 भएपछि त्यो कहाँ गयो त्यो थाहा छैन। त्यस कारणले परमात्माको चिन्तन, शास्त्रको वचनलाई श्रवण गरियो भने, जानियो भने यो सारा जगत परमात्माको विलास हो, म यहाँको उपज हुँ, तेरो मेरो भन्नु मैले बेकार छ, किनभने हुँदै होइन त, हुँदै नभएको कुरालाई हो भन्नु त बाल मूर्ख बुद्धि हो, मूढ बुद्धि हो, त्यो कुरा एउटा अवगत हुन्छ। त्यस कारणले भन्नुहुन्छ कामनाहरू बिना जसको मन सफा छ त्यो भगवत स्वरूपमा प्राप्त हुन्छ प्रभु भनेर प्रह्लादजी भन्नुहुन्छ। हामीसँग कुनै कामनाहरू नहुन्। अब रिस राग द्वेष पनि के त भन्दाखेरि हाम्रा शत्रु हुन् भनेर जान्नु पर्यो। आज मलाई दशा लागेछ, मलाई रिस उठ्दैछ भन्ने कुरा बोध होस्। त त्यति जान्दा जान्दै पनि रिसाउँछ भने ठुलै कुरो हुनुपर्छ रिसाउने साँच्चैको, होइन भने सामान्य कुरा छ भने रिसाउँदैन, अर्कातिर फर्किन्छ, च्यास्या खान्छ, के गर्छ, यसो मन बुझाउँछ, मनलाई शान्त बनाउँछ बुद्धिमानी व्यक्तिले। त्यस कारणले कामना भनेको विषयप्रतिको राग हो। अब यसलाई त रजोगुणले पनि सघाएको हुन्छ। भगवानका भक्तहरू सत्वगुण प्रधान बन्नुपर्छ, सात्विकी बन्ने प्रयास गर्नुपर्छ। सत्वगुण केबाट प्राप्त हुन्छ त्यतातिरको साधना गर्नुपर्छ। रजोगुण र तमोगुणलाई परास्त गर्न कोसिस गर्नुपर्छ। तर यहाँ रजोगुण हाबी भयो भने अनेक कामना आउँछन्। त्यस कारणले रजोगुणलाई परास्त गर्नलाई हामीले बिहान उठेर, हामीले सिकाएकै छ, बिहान उठेर चिन्तन गर्ने, परमात्माको उठ्ने बित्तिकै सुरु गर्ने, स्नान आदि गर्दा पनि हामी परमात्माको चिन्तन गरिरहन्छौँ, पावन पावन नामहरू लिन्छौँ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। मेरो जलमा निकटमा आएर यी विविध नाम गरिएका नदीहरू, गण्डकी, कर्णाली, हाम्रा पावन नदीहरू छन्। आज हामी त यहीँ शुक्ला गण्डकीको सानिध्यमा छौँ। अब हामीले गङ्गे भन्ने बित्तिकै, गङ्गा भन्ने बित्तिकै सम्पूर्ण जललाई नै हामी गङ्गा भन्छौँ। अब श्लोकमा मिलाएर महात्माहरूले बनाइदिनु भएको छ। गङ्गा भन्ने बित्तिकै शुक्ला गण्डकी, कृष्ण गण्डकी, त्रिशुली, कौशिकी, कर्णाली, जो जो आफ्ना क्षेत्रका नदीहरू छन्, स्मरण योग्य नदीहरू, पावन हिम नदीहरू छन्, तिनीहरूको नाम हामीले सम्झिनुपर्छ। त बिहान उठेर स्नान गर्दै त्यो हुन्छ। अझ त्योभन्दा पहिले ओछ्यानमै हात हेर्ने चलन छ। कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभाते कर दर्शनम, समुद्र वसने देवी भनेर धरती मातालाई टेक्ने बेलामा पनि क्षमा माग्ने हाम्रो परम्परा छ। हाम्रो बिहानैदेखि मन निर्मल हुँदै गएको हुन्छ। भगवानका पावन नामहरूले हामी पावन बनेका हुन्छौँ। यानि सत्वगुण प्रदान हुन हाम्रो प्रयास नित्य छ। भक्तहरूको त झन् अटुट रूपमा हुनुपर्छ र उनीहरूले धेरै सत्वगुण लिइसकेका पनि छन्, किनभने उनीहरूको मनमा भगवानको नाम बाहेक, भगवानको लीला बाहेक अनि भगवानको धाममा बास भइरहेको छ। यो उहाँहरूको भगवानको कृपा र उहाँहरूको साधनाको फल हो। त्यस कारणले सत्वगुण प्रधान, अब रजोगुण हाबी भयो भने कामना आउँछन् भनेपछि हामीमा पक्कै पनि कामनाहरू मर्दै जान्छन्। सत्वगुण प्रधान भएपछि सत्वगुणले असर पार्छ। मानिसहरूले कामनाकै कारणले अनेकौं कर्महरू गर्दछ उत्साहित बनेर। हेर्नुहोस्, कामना पनि चाहिन्छ संसारमा, यी आश्रमहरू निर्माण गर्नु पर्यो। म त यति एउटा आश्रम नबनाइ भएको छैन, यो पनि कामना हो। कामना चाहिन्छ, तर सत् कामना चाहिन्छ, सात्विकी भावले, त्यसमा भगवानको प्रेरणा मिल्छ फेरि। त्यस कारणले यी विविध विकार सहित भएका यी कामनाहरू नहोस् जो अस्थायी छन्। यसमा त भगवानको धाम बनाउँछौँ, सबै भक्तहरू आउनुहुन्छ, बस्नुहुन्छ, पूजा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, भजन गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ मन्दिरको, यो त सही कुरा हो। तर अरू विविध जो बेकारका कामनाहरू चाहिँ हाम्रो मनमा नआओस् भनेर प्रह्लादजी भन्नुहुन्छ।
उताबाट ओछ्याउने कुरा ल्याउनु नि।
कठोपनिषदमा एउटा कुरा, एउटा श्लोक भनिएको छ भनेर यहाँ उद्धृत गर्नुहुन्छ। यदा सर्वे प्रविद्यन्ते हृदयस्येह ग्रन्थय
बिहान बिहान बस्याका भने। बिहान बस्याका।
अथ मर्त्यो मृतो भवत्येतावद्यनुशासनम्।
यस्तै होला नि
जब हृदयका समस्त अज्ञान ग्रन्थि वा कामनाहरू नष्ट हुन्छन् नि, तब मानिस अमर बन्छ। हेर्नुहोस्,
झन् बिहान बिहान आवाज आउँछ बस्याका।
मान्छे कसरी अमर बन्दो रहेछ आमाहरू, ध्यान दिएर सुन्नुहोला, कोही नबोल्नु होला कथामा, एकदम शान्त।
उसको लाएर बस्छ बस्छ।
जसको कामना हुँदैन केही पनि, बस भगवानलाई प्रीति गराउने, आफूलाई भोग लागेको छ भने भगवानलाई भोग लगाएर पाउने, आफ्नो शरीरको स्याहार गर्ने। त्यो शरीर किन स्याहार गर्ने भन्दा भगवानको भजनका लागि काम लाग्छ भनेर स्याहार गर्ने, न कि म यहाँ हुँ भनेर होइन। त्यो भावना जागृत भयो भने त्यो व्यक्ति अमर हुन्छ। जसरी बडे बडे भक्तहरू, बडे बडे राजाहरू, बडे बडे ऋषिहरूको हामी गुणगान गाउँछौँ, तिनीहरू अमर छन्। तिनीहरूले त्यस्तो कर्म गरेका थिए। जसको विषयप्रतिको राग वा कामना समाप्त भएको छ उसको पुनर्जन्म हुँदैन, यानि ऊ मोक्ष तुल्य हुन्छ। पुनर्जन्म नहुनु नै मोक्ष हुनु हो। कामनाहरूलाई एउटा उदाहरण दिनुहुन्छ यहाँ। एउटा दियोमा हामी दियो बलिरहेको छ, दियोमा तेल हुन्जेलसम्म बाती बल्छ, तेल सकिएपछि बाती निप्छ। हामीसँग कामनाहरू हुन्जेलसम्म यो शरीरको अनेकौं उसमा जाने काम गर्छ क्या, अनेकौं जीव प्राप्त गर्ने काम गर्छ। कामना शेष भयो भने अब बत्ती निभे जस्तै हाम्रो शरीरको जन्म मरणको चक्र पनि समाप्त हुन्छ। हामीले तब मोक्ष प्राप्त गर्छौँ। आत्मा एकदम हिसाब रहित जिरो हुन्छ क्या, नभए त अलिकति पनि रह्यो भने अब अर्को जीवन प्राप्त गर्नु पर्यो। एकचोटि हामीले सुनेका छौँ, एकजना भागवतकै प्रसङ्ग, भरत राजा हुनुहुन्थ्यो, यिनै गण्डकीको किनारमा आउनुभयो। राजकाज छोडेर बडा आत्मज्ञानी बनेर 100 भाइ छोराहरूलाई राज्य प्रदान गरेर आउनुभयो। अब भाइहरू 100 जना थिए, जेठा भरत, सब उनले पनि आफ्ना छोराहरूलाई राज्यकाज छोडेर ऋषभदेवका 100 भाइ छोरामा जेठा भरत आउनुभयो। आए पछाडि उनलाई के हो, भजन गर्ने आनन्द प्रेमी हुनुहुन्थ्यो, सबको कल्याण चाहनुहुन्थ्यो। अचानक गण्डकीमा यसरी सूर्य प्रस्थान गर्दाखेरि, यसो गरेर ध्यान गरेर सूर्य प्रस्थान गर्दाखेरि त हातमा मृगको पाठो आएछ। बग्दै बग्दै आयो, हातबाट यसो समाउनु भयो। ओहो, यसकी आमा सिंहको गर्जनले गर्दा गण्डकीमै प्राण छोडी, बच्चो चाहिँ फुत्त जन्मेर यसो बग्दै बग्दै मैले तुरुन्तै भेटेँ, यो त जिउँदैछ, बचाइदिनु भयो। पुछपाछ गर्नुभयो, चिसोबाट न्यानो कपडाले आश्रममा लानुभयो। आश्रममा लाँदाखेरि यसो मन अलिकति दयापट्टि गयो, दया जागो। यसो अग्नि त्यहाँ यज्ञ अग्नि हुन्छ, आफ्नो चुलोको अग्नि हुन्छ, त्यो अग्नि जलाएको ठाउँमा यसो तातो बनाउनु भयो, त्यसलाई रक्षा गर्नुभयो। अनि बिस्तारै अब कहीँबाट गौमाताको दुध ल्याएर भोग लगाउनुहुन्थ्यो, त्यसकोबाट बचाएर अलिकति उहाँलाई दिनुभयो केही दिनसम्म। केही दिन पछाडि अब ऊ हुर्क्यो, अलिकति चर्ने भयो। अब मृगको पाठोले घाँस चर्छ, राम्रो राम्रो अङ्कुर, दुबाका अङ्कुरहरू, राम्रो राम्रो घाँसहरू खिलाउन थाल्नुभयो। अब बढ्यो, बढेपछि पनि आसक्ति झन्झन बढ्दै गएछ, आसक्ति बढ्दै गएछ। हेर्नुहोस्, त्यस्तो महात्मा परमात्मा स्वरूप हुनुभएको थियो, भगवत स्वरूप हुन्छ अरे। यहाँ कामना भएन भने भगवत स्वरूपमा प्राप्त हुन्छ भन्नुहुन्छ प्रह्लादजी। भगवत तत्त्वाय कल्पते, भगवत तत्त्वमा पुग्न ऊ समर्थ हुन्छ कामना भएन भने। तर अलिकति मात्रै कामना भयो भने पनि हामीले त्यसको हिसाब चुक्ता गर्नलाई अर्को जीवन लिनै पर्छ। त्यस कारणले उहाँले अन्तिममा मृग मृग बिछोड भयो, त्यो पछि हुर्केपछि त आफ्नो बथान देखेर गयो। त्यस कारणले मृग मृग भनेको उसमा उहाँको मृग योनि प्राप्त भयो। उहाँलाई सम्पूर्ण ज्ञान थियो, किन ब्रह्मज्ञानी हुनुहुन्थ्यो। म अघिल्लो जन्ममा यस्तो राजा थिएँ, राजकाज छोडेर गण्डकी जस्तो पावन क्षेत्रमा आएर तपस्या गरेँ, भगवानको भजन गरेँ, चिन्तन गरेँ, पावनी गण्डकीको जल पान गरेँ जो चरणोदक समान छ होइन, शालग्रामलाई प्रक्षालित भएर आएको, र शालग्रामकै सेवा पनि गर्नुहुन्थ्यो। पावन क्षेत्र पनि थियो, त्यहाँको हावा पनि विशुद्ध देवमय थियो। त त्यस्तो ठाउँमा हुँदा पनि मैले मृगलाई एउटा दया गरेको नाताले दया गर्नु पनि एउटा हद हुँदो रहेछ भनेर उहाँलाई थाहा भयो र मृग योनि प्राप्त गरेँ। आज मैले यो मृग योनिलाई मैले सकेसम्म चाँडै त्याग गर्नुपर्छ भनेर उहाँले एकदमै व्रत जस्तो बस्नुभयो। कस्तो मनलाई जित्नुभयो भने मिठो मिठो खानेकुराहरू खानुहुन्न थियो, धेरै दिन बाँचिन्छ भनेर। सुकेका पातहरू हरियोहरू छन् नि, तर सुकेका छानी छानी जीवन बिताउनलाई। त्यस कारणले साधकहरूले त्यस्तो तपस्या गर्छन्। अनि उहाँले चाँडै नै मृगको योनि समाप्त पार्नुभयो र पछि जड भरत भएर अर्को जन्म प्राप्त गर्नुभएको प्रसङ्ग हामीले सुन्छौँ। सानो मात्रै कामनाले, सानो मात्रै एउटा गल्तीले अर्को हिसाब किताब मिलाउन अर्को जन्म लिनुपर्छ। एकजना नृग भन्ने यहाँले सुन्नुभएको छ, धेरै गाई दान गरे अरे। गाई दान गर्दाखेरि आफूले दान गरेको गाई लिएर गए ब्राह्मणहरूले, सङ्कल्प गरेर प्रत्येक दिन गाई गोठबाट दान गर्थे। अब अचानक भाग्ने चलन छ क्या गाईको नि। अब कहाँबाट यसो बिसाका ठाउँबाट सट्टै भागेर आएछ, भागेर आएछ, फेरि कता गयो कता गयो खोज्दा खोज्दै एक दिन बितेछ। भोलिपल्ट फेरि अर्को, उनको त प्रत्येक दिन बिहान उठेर भजन गर्ने अनि सङ्कल्प गरेर गाईदान गर्ने अनि मात्रै भोजन गर्ने चलन थियो त्यो नृग राजाको। अब भोलिपल्ट पनि अर्को ब्राह्मण आए, गाईदान गरे। अब गाई लिएर जाँदैछन्, संजोगले त्यही गाई परेछ क्या हिजोको, आएर मिसिएको रहेछ, उनलाई थाहा भएन, धेरै थिए। अब उता खोज्दै आउने मान्छेले ओहो मैले हिजो पुच्छर समातेको गाई यही हो, आज उहाँ महानुभावले लिएर जाँदै हुनुहुन्छ, प्रभु यो त मेरो गाई थियो, म हराएर हेर्नु यहीँ पो आइपुगेको रहेछ बथानमै, राजाको दरबारमै। भन्दाखेरि उहाँहरू दुईजनाको बिच, होइन यो त मैले आज पुच्छर समातेर ल्याएको, यो त मेरो हुन्छ, होइन यो मेरो हिजोको भन्दा भन्दै भनाभन परेछ, निर्णय गर्न मैले सकिनँ। राजा कहाँ लगेर अब के गर्ने, हजुरहरू दुईजनालाई म अर्को अर्को दिन्छु नि त, अर्को दिन्छु नि त हजुरलाई भन्दा होइन मलाई हिजोकै चाहिन्छ भने यस्तो गरेँ, सङ्कल्प पढेको त्यस्तो हुन्छ क्या। अब अलिकति गल्ती भएछ र ती त्यस्ता दानी गाईदान गर्ने चक्रवर्ती राजा थिए, तिनले पनि त्यो गल्तीको सजाय भोग्नै पर्यो। थोरै गल्ती रहेछ, पछि यमराजले जीवन अन्त्य भएपछि सोधेछन्, महाराज तपाईँको धेरै राम्रो पुण्य रहेछ, तर केही न केही कसर रहेछ, अलिकति गल्ती रहेछ, त्यसले गर्दा थोरै समय हजुरले कष्टकर योनि बिताउनु पर्ने हुन्छ र बाँकी समय तपाईँको अनगिन्ती समय चाहिँ राम्रो। के गर्ने, तपाईँ पहिले राम्रो भोग्ने कि नराम्रो भोग्ने? होइन त्यो अलिक कचाकुचु नराम्रो छ भने भोगिहालौँ, पछि एकैचोटि आनन्दले राम्रो भोगौँला भनेर भन्नुभएको थियो। अब त्यो संजोगले त्यो नराम्रो योनि चाहिँ उहाँको छेपारो, गिरगिट भन्छ, त्यो ठुलो खालको छेपारो चाहिँ एउटा अन्धकूपमा परिरहेको छ, जहाँ यदुकुमारहरू खेल्दै खेल्दै भगवान्ले एक दिन खेलाउन लानुभयो। त्यो भगवान्को योजनै त्यस्तै थियो कि आज त्यहाँ एउटा कार्य गर्नु छ, हिँड खेल्न मसँग उद्यानमा, ऊ माथि उद्यान बगैँचामा जानुभएको थियो। त्यसरी पनि अब मानिसले आफ्नो कर्ममा केही कामना छन्, अन्त्य या मति सागति भन्छु, त्यो अन्तिमको मति त्यस्तो छ भने केही न केही भोगत्नुपर्छ। त्यस कारणले मनमा कामना आएको राम्रो हुँदैन। अनि भगवान्ले सोध्नुभयो तिनलाई, केटाहरूले खबर ल्याए, महाराज पिताजी हजुरबा त्यहाँनिर त्यस्तो छ, हामीले त पानी खान गएको कुवामा त्यस्तो छ, हामीले निकाल्न सकेनौँ, डर लाग्यो, हजुरलाई पनि देखाउन खोज्दैछौँ। भगवान्ले यसो गएर छोइदिनु भयो, भगवान्लाई सबै थाहा छ। छोड्ने बित्तिकै राजा भए, राजा भनेर नमन गरे। नमन गर्दाखेरि अब उसलाई थाहा थियो कि मेरो नराम्रो दिन सकियो, अब आजदेखि बाँकी दिन सबै राम्रो छ, मैले यहाँ ठुलै कुरा गरे पनि हुन्छ भने भगवान्सँग ठुलै कुरा गर्न थाले। महाराज मलाई चिन्नु भएन हजुरले? मैले त चिनिनँ त हौ तिमीलाई, को हो? हे यस्तो पनि नचिन्ने, मेरो गुणगान तपाईँले कतै सुन्नु भएन यत्रो, मैले कतै गाई दान गरेँ प्रभु, आइहाल्यो अन्त। बाफ्रे, ए त्यत्रो तिमीले गाईदान गरेको त्यत्रो महात्मा त आज यस्तो योनि किन प्राप्त गरेको थियो? त्यसको लागि चाहिँ एउटा सानो गल्ती भएछ प्रभु। गल्ती हुन्छ त, अब किन एकैचोटि ठुला कुरा गर्छु, सम्हालेर बोल्न सिक, फेरि मिस्टेक होला नि। महाराज अब मेरो मिस्टेक हुँदैन, क्षमा दिनु होला, मेरो गल्ती खतम भयो, आज हजुरको दर्शन भयो, अब त धन म धन्य भएँ भनेर लु हजुर म गएँ भनेर हतार थियो उसलाई पुण्य भोग्न हिँड्यो। हो त्यस्तो हुन्छ। विविध प्रसङ्गमा हामीले केही न केही गरेका कर्महरू नाश हुँदैनन्, शुभ कर्म छन् भने शुभ फल हुन्छ र चुक्ता गर्नुपर्ने खालका कर्जा कर्महरू छन् भने हामीले भोग्नै पर्छ, कुनै न कुनै योनि प्राप्त गर्नुपर्छ भन्ने प्रसङ्ग यहाँ उद्धृत गराउनुहुन्छ। त्यसकारणले जो मान्छे आफ्नो मनमा कामनालाई ल्याउन सक्दैन, परास्त गर्छ साधनाबाट, चिन्तनबाट भने ऊ त भगवत स्वरूप प्राप्त हुन्छ प्रभु भनेर यसरी प्रह्लादजीले भगवानले वर माग भन्दाखेरि पनि मलाई वर नदिनुहोस्, वर भनेको यस्तो चिज हो, कामना भनेको यस्तो चिज हो भन्दै हुनुहुन्छ, भगवानलाई निवेदन गर्दै हुनुहुन्छ। भगवानलाई अन्तिम श्लोकमा ओम नमो भगवते तुभ्यं पुरुषाय महात्मने हरयेद भूतसिंहाय ब्रह्मणे परमात्मने। हे भगवान, हजुर महापुरुष हुनुहुन्छ, व्यापक स्वरूप हुनुभएका, सबै प्राणीको साक्षी स्वरूपले रहनुभएका, अद्भुत नृसिंह रूप धारण गर्ने हुनुहुन्छ, सारा प्राणीको दुःख नाश गरिदिने हजुरलाई म नमस्कार गर्छु भनेर आफ्ना भावनाहरू भगवानका चरणमा निवेदन गरेर भगवानलाई नमस्कार गर्नुभयो। अब नृसिंह भगवानले प्रह्लादजीलाई भन्नुहुन्छ, नृसिंह उवाच नैकान्तिनो मे मयि जात्विहाशिष आशा सते मूत्र चये भवद्विदा अथापि मन्वन्तरमेतदत्र दैत्येश्वराणामनुभुंस भोगान। भगवानले के भन्नुभयो प्रह्लादजीलाई, हे प्रह्लाद, तिमीहरू जस्ता चाहिँ भवद्विधा मेरा उत्तम भक्तहरू कहिल्यै पनि मबाट यस लोकका र परलोकका विषयहरूको आशा गर्दैनन्। वास्तवमा तिमीले जुन अहिले कामना नदिनुहोस् भन्यौ, तिमीहरू जस्ता भक्तहरूले कहिल्यै पनि, मेरा केही भक्तहरू छौ तिमीहरूले आशा गर्दैनौ, तैपनि मेरो काम त तिमीहरूलाई फकाउने हो। एउटा अभिभावकले बालबालिकालाई केही न केही दिन्छ। तिमीले अब यो मन्वन्तरीभरि सम्पूर्ण दानवहरूको राजा बनेर विविध भोगहरूको भोग गर नि त, म तिमीलाई नमागी दिन्छु भनेर यो मन्वन्तरभरि, त्यो मन्वन्तरभरि चाहिँ राज गर भनेर राजा भएर राज्य गर अनि दानवहरूको राजा बन अनि विविध भोगहरू गर। कथा मदीया जुसमाण प्रियास्त्वमावेश्य मामात्मनि सन्तमेकम्। सर्वेषु भूतेषु धियज्ञमीशं यजस्व योगेन च कर्म हिन्वन्। भूतेषु समस्त प्राणीहरूमा र आत्मनि आफैमा ध्यान गरेर मेरा प्रिय कथाहरू सुन, मेरा प्रिय लीलाहरू सुनेर प्राणीहरूमा साक्षी रूपले रहेको एकमात्र अधिष्ठाता मेरो ध्यान आफैमा गर तिमी। र अनेकौं योग कर्म यज्ञादि कर्महरूद्वारा मेरै आराधना गर। सर्वेषु भूतेषु धियज्ञमीशं यजस्व योगेन च कर्म हिन्वन्। सारा कर्महरूलाई कामनाहरूलाई त्याग्दै यज गर, यजन पूजन गर, यज्ञ गर, मेरै आराधना गर। तिमीले सारा दानवहरूको राजा बनेर यो मन्वन्तरभरि तिमी राज्य गर। भोगेन पुण्यं कुशलेन पापं कलेबरं काल जवेन हित्वा कीर्तिं विशुद्धां सुरलोक गीतां विताय मामेष्यसि मुक्त बन्ध। हे प्रह्लाद, तिमीले सुख भोगद्वारा पुण्य कर्मलाई पुण्य कर्म गरेर पापलाई पनि तिमीले समयको गति अनुसार र तिमीले आफ्नो शरीरलाई पनि त्याग्नु, सम्पूर्ण विशुद्ध भएर पापहरू केही पनि नरहिकन त्यस्तो कर्म गर। तिमीले त सक्छौ। तिमीले आजैदेखि तिमी वञ्चित भएका छौ, सानै बालकैदेखि भन्छौ, आज दिँदा पनि यानि कुनै तिम्रो कामनै छैन, कामना नै मारिदिनुहोस् भन्छौ भने तिमीलाई तथास्तु भनेर भगवान्ले तिमी अब सुख भोगद्वारा पुण्य कर्मलाई, पापलाई, कालगतिको आधारमा शरीरलाई पनि एक दिन त्याग गर्नेछौ तिमीले। त्यसपछि आफ्ना प्रशंसनीय कर्मद्वारा यो देवलोकसम्म पनि आफ्नो कीर्ति फिजाउनेछौ। भक्त प्रह्लाद भनेर आज हामी भक्त समाजमा पनि गुणगान गाउँछौँ। भगवानले यस्तै आशीर्वाद दिनुभयो, किनभने आशीर्वादका योग्य पनि त थिए नि तिनी। तिनीसँग पात्र थियो, त्यो पात्र तिनले त्यस्तै पात्र बने र भगवानले पनि तिमी भक्त शिरोमणि हुनेछौ, कीर्ति फिजाउनेछौ, सारा जगतमा मात्रै होइन देवलोकसम्म पनि तिम्रो कीर्ति गाउनेछन्, देवताहरूले पनि गाउनेछन्। अनि संसारका सारा बन्धनबाट मुक्त भएर तिमीले अन्तिममा मलाई नै प्राप्त गर्नेछौ भनेर भगवानले यसरी प्रसन्न भएर प्रह्लादको भावना अनुरूपको वर प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको, नृसिंह अवतार भगवानको, भक्त शिरोमणि भक्त प्रह्लादजी महाराजको।